हिजो मात्र धोएको सर्ट आज यति छिटो कसरी मैलो भयो? धोएको 2-3 दिन भएको छैन, आज यो सर्ट मैलो भइहाल्यो। हुन त किन नहोस्, यस्तो माटोको घर छ, माटो फोहोर त भइहाल्छ नि। फोहोर भएर खतम भइहाल्यो। बहिनी, ए बहिनी, खिमा।
हजुर दाइ।
मोबाइल लिएर आऊ त, आज न्युज हेर्न बिर्सेछु, मोबाइल न्युज हेर्नु पर्यो।
ल ल दाइ।
लिनु दाइ मोबाइल।
ए मोबाइल पो लिएर आऊ। मोबाइलमा चार्ज छ कि छैन थाहा छैन। म केटालाई पनि मोबाइल हेर्ने बेला मात्रै चार्ज गइहाल्छ।
ठिकै छ नि दाइ, जति मोबाइलमा चार्ज छ त्यति नै हेर्नुहोस् न।
ए तैँले भनिहालिस्, ल ल ठिकै छ। मायामा धोका पायो भनेर आमालाई चिठी लेखेर आत्महत्या गरेछन्, हेर न। उहिले उहिले हजुरबाहरूले भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो नि दाइ हजुरबाहरूले?
के भन्थे र, अबको केही समयपछि कलियुग लाग्छ भन्थ्यो, हो रहेछ।
किन नि दाइ?
आमाबाले पढाए लेखाए, अहिले आमाबाहरूलाई नभेटिने दाग लगाएर गए। यो कलियुगमा आफूभन्दा बढी छोराछोरी जन्मेदेखि आफू नमर्दासम्म चिन्तामाथि चिन्ता। जा बहिनी, काम गर्दो अब। घरमा बसेर पार होला जस्तो छैन, अब लाग्नु पर्यो गाउँतिर।
साली कमला, साली कमला, ला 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 ला। घाँस काट्न जाम भनेको, हिँड्न बरु सँगै जाम।
हिँड्नुहोस्।
कस्तो डर लाग्दो छ है जङ्गल, पुरै घाँसहरू।
अँ।
यो बर्खा समयमा साउनको महिना हेर न, हिलो पनि कस्तो हुन्छ, त्यही माथि गाईगोरुले पनि सताउन सताएको छ गाउँतिर।
अँ। हो नि दिदी, बर्खा सिजनमा त कस्तो हिलो नि।
अँ भने जताततै हिलो हुन्छ।
जङ्गल पनि कस्तो भइरहेछ नि।
अँ, अलि पर गएपछि त पुट्कीहरू पनि पाउँछ।
हो, च्याउ पनि पाइयो होला नि।
च्याउ, पुट्की अनि त्यो के हुन्छ, त्यो साग पनि पाउँछ।
दिदी, हजुरको त गाउँघरमा के गानगुनी सुनेको थिएँ नि।
के कुरा सुन्यौ बहिनी मेरो?
दिदी, तपाईँको त गाउँभरि चान्चुने हल्ला छ नि, बिर्खे दाइसँग लपचक्कर परेको हो र?
ह्या बहिनी, कागले चल्ला लियो भन्दैमा त्यसको पछि पछि दगुर्न हुन्छ त? कागले चल्ला लियो भन्दैमा कागको पछि पछि दगुरेर हुन्छ त बहिनी? गाउँ समाजले त के भन्छ के भन्दैन, होइन त्यस्तो?
म पनि के यस्तो बस्नु, म पनि सघाइदिन्छु दिदी।
गाउँ समाजले यो पुरै जङ्गल बिगारेर खतम गर्यो। अब यो जङ्गलका बोट बिरुवा पनि सकेर खतम गर्यो। अब यो यिनीहरूलाई भेट्यो भने आज म कारबाही गर्छु पक्कै पनि। जता छन् यिनलाई आज भेट्यो भने म छोड्दै छोड्दैन आजबाट।
हुन त हो दिदी, हजुरले भनेको पनि ठिकै हो। यो गाउँ समाजमा केही भन्नै हुँदैन।
त्यही त बहिनी, समय यस्तै छ, आजभोलिको समाज यस्तै छ।
जङ्गलका यी बोट बिरुवा सकेर खतम गर्यो, भनेकै मान्दैनन्, भनेपछि दुःख मान्छन्। अबदेखि अब आज भेटाउनु पर्यो यिनीहरूका। मैले अब कोही जिन्दगीमा जङ्गल नआउने गरी छल्लाउँछु म आज। यिनीहरू पो रहेछन् यहाँ घाँस काट्ने। नकाट भन्दा भन्दा काटेको, न किन काटेको? यहाँ जरिमाना तिराउनु पर्छ थाहा छैन? यिनीहरूको मनमा चल्छ यहाँ। यो हँसिया त लिन्छु लिन्छु, यसको घाँसको पनि जरिमाना तिराउँछु तिमीहरूलाई। यहाँ बिना अनुरोध बिना कसको बिना आएको यहाँ? यसरी आउन मिल्दैन। आसी ल्याउनु आसी।
हामीलाई त थाहै थिएन चौकीदार साहब।
यसको पनि तिर्नुपर्छ यो क्षतिपूर्ति सब तिमीहरूले। यहाँ आसी पनि अब म लिएर जान्छु यहाँबाट।
होइन चौकीदार साहब, आसी त लग्नुभयो, बरु हामी यो घाँस पनि लिँदैनौँ, यो घाँस पनि लिँदैनौँ, यहाँ राखिदिन्छौँ, राख्छौँ।
अरे यिनीहरू भागेर कहाँ जान्छन्? अर्कोचोटि अब यो जङ्गलमा देखेपछि यिनीहरूको घरमै गएर म कारबाही गर्छु। यिनीहरूको घरमै गएर यिनीहरूलाई नसमातेर मैले कहाँ छोड्छु त?
धन्न मानेन चौकीदारले। होइन, हामीलाई त यस विषयमा कसैले के भनेन त।
त्यही त भने दिदी।
लास्टै तिर्खा लाग्यो, पानी खान जाऊँ है बहिनी।
हस् त।
ए चमेली यहाँ पो रहेछ, म त उसको घरतिर पो जाँदै थिएँ, अब त्यो ठाउँ जानु पर्यो।
दिदी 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 दिदी, हेर्नु त बिर्खे दाइ त साइकलमा पो आइरहेछन्।
हा बहिनी, छोड कि त्यस्तो कुरा। ए खिमा, त जाँदै गर त, म एकछिनमा आउँछु।
के हो दिदी, बिर्खे दाइले देख्ने बित्तिकै मलाई घर पो पठाउन लाग्नुभयो।
ह्या खिमा, त पनि चुप्प लागेर जा न।
जान्छु के जान्छु, बरु यो दाम बिर्सिनु होला, लिएर आउनु।
तिमी यहाँ पो रहेछौ, म त तिम्रो घरतिर गइरहेको थिएँ तिमीलाई भेट्न।
हेर न, जङ्गल घाँस काट्न गएको चौकीदारले लखेट्यो। तिमीले मलाई यो साउनमा चुरा किन्दैनौ?
किनिदिन्छु, यो साउनको महिना तिमीलाई धपक्कै बनाउँछु, हुँदैन र?
भइहाल्छ नि।
चुरा र मेहेन्दी किनी माग्नु भयो, जाउँ होइन पसल।
जाउँ। दाजु, यहाँ चुरा पाउँछ?
चुरा पाइन त पाइन्थ्यो, तर सिद्धिएको छ क्या हो, हेर्नुपर्छ त्यही पनि।
दाजु, यहाँ चुरा पाउँछ?
ए, चुरा त पाइन्थ्यो, पाइन्छ, तर सिद्धे क्या हो, हेरौँ, त्यही पनि हेर्नुपर्छ क्या हो, हेरौँ।
हुन्छ, हेर्नु न।
ल, खोजिरहेको यो थोरै छ, यति छ, 20 रुपियाँ ज्यादा। हेर्नु न।
कस्तो छ?
राम्रो छ, तिमीलाई मन परेपछि लैजाऊ।
ठिकै हुन्छ। दाइ, यो चाहिँ मलाई मन पर्यो, कति रुपियाँ हो?
थोरै छ, लास्ट पिस हो, दिनु न 30-40 रुपियाँ।
ल, पैसै ल्याउन बिर्सेछु नि त। चमेली, सुन न, यता आऊ न। अनि सुन न चमेली, म पैसै ल्याउन भुलेछु, भोलि किन्दा हुन्न र?
दाजु, यो चुरा मन परेन, राखिदिनु है।
कस्ता कस्ता मान्छे आउँछन् यार, मेरो टाइम पास मात्रै भयो।
चमेली, चमेली, ओ चमेली। चमेली, चमेली, रुक न। चमेली, रुक न। खिमा बहिनी खोला तर्दाखेरि ढुङ्गामा चिप्लेर लड्यो अरे, स्वास्थ्य चौकी लिएको छ अरे, त्यतै जान लाग्यो, जाने भएपछि त पनि आइज। हो हो, त्यस्तै हो।
होइन, कति चोट लागेर?
अघिको भन्दा अहिले ठिक छ। अहिले स्वास्थ्यमा कोही पनि नहुँदो रहेछ, त्यो भएर यहीँ बसेको।
कसरी भयो यो?
खै यहाँ उहाँ खोलामा लोट्दाखेरि।
होइन, अघिको भन्दा अलिक ठिक छ भने तिमीहरू बस्दै गर, हामी दुईजना वडा अध्यक्षमा पुगेर आउँछौँ।
ल ल हुन्छ।
यत्रो स्वास्थ्य चौकी खोलेर पनि एउटा कर्मचारी राख्न सकेका छैन। यो कुरा वडा अध्यक्षलाई भन्नै पर्ने हो। जाउँ हामी भनौँ।
नमस्ते, म बिर्खे सिरियलको डाइरेक्टर तथा प्रोड्युसर चेतन ताडी र हाम्रो युट्युब च्यानल चेतन ताडी 07। हामीले भाग 1 देखि स्टार्ट गरेका थियौँ केही समय अगाडि र भाग 1 त्यति राम्रो पनि भएन, प्लस त्यति सफलता पनि मिलेन भनौँ न। नयाँ नयाँ कोरियोग्राफी थियो अनि नयाँ नयाँ स्क्रिप्टहरू, नयाँ नयाँ आर्टिस्टहरू, केही सम्झाउँदा बुझाउँदाखेरि अलिक मिस्टेक भइरहेको थियो। अनि त्यही पनि हामीले त्यो कामलाई नरोकिकन निरन्तरता दिइराख्यौँ। एपिसोड 2 चाहिँ हामीले केही समय अगाडि रिलिज गरेका थियौँ र एक हप्ता भयो भनौँ न। र यो एक हप्ताको बिचमा अराउन्ड 22,000 भ्युज कम्प्लिट गरेको छ। र मेरो टिम लगायत सम्पूर्णलाई म के भन्न चाहन्छु भने मेरो तर्फबाट हार्दिक आभार गर्न चाहन्छु, किनभने चाहिँ एउटा मेरो टिम हुन्थेन भने चाहिँ अहिले त्यो भिडियो त्यो लेभलसम्म पुग्थेन होइन। र हाम्रो अहिले जुन हामीले तपाईँहरू माझमा यो भिडियो प्रस्तुत गरिरहेछौँ त्यो पनि हुने थिएन। अहिले भाग 3 को सुटिङ सकेर हामी आज अफिसमा चाहिँ एडिटिङको काम गरिरहेका थियौँ र तपाईँहरूको प्रतिक्रिया अनि माया साथ सपोर्ट गर्दै गर्नुहोला। र अर्को भाग 4 मा चाहिँ हामीले तिज विशेष गरेर तिजलाई लक्षित गरेर एउटा भिडियो बनाउँदैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ, जहाँदेखि पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूको मनमा लागेका कुराहरू हामीलाई कमेन्ट गरेर भनिदिनु होला। कुनै कमी कमजोरी होला, कमी कमजोरी पनि भनिदिनु होला, यो चिज यस्तो छ है भनेर भनिदिनु होला। हामीले नयाँ नयाँ कोरियोग्राफी गरिरहेका छौँ, अलिकति मिस्टेक हुनसक्छ, कुनै बाधाहरू आउन सक्छ होला, तर हामीले पुरै पनि जानेका छौँ भन्ने छैन। त्यही भएर तपाईँहरूलाई कुनै पनि कुराहरू त्यस्तो छ भने हामीले नबुझेको कुराहरू तपाईँहरूले सेयर गरिदिनु होला, भनिदिनु होला। अब एपिसोड 3 हेरिदिनु होला है त।